झन्डी भिर लगायत होइन, अक्कर भिर लगायत अब बाहुने भिर पनि पार गराउनु भयो पानी, टुचनमाथि पनि अब पाइप विस्तार गरेर पानी वासआउट गर्नु पनि सफल हुनुभयो।
हजुर,
कतिको खुसी हुनुभयो? हिजो त अपार सफलता मिलो।
होइन, अब हामीले खुसी नै छौँ। यो खुसी पनि सबै सम्पूर्ण विश्वमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगकै कारणले गर्दा हामी खुसी भएका छौँ। हामी खुसी हुनु नै तपाईँहरू खुसी हुनु हो। त्यस कारणले यो सहयोग, यो तपाईँहरू नभएको भए यो सफल थिएन, यो चाहिँ नि खुसी आउने थिएन। तपाईँहरू हुनुहुन्छ, खुसी छौँ हामी चाहिँ धराने जनता लगायत धरानवासी, मेरो हर्क साम्पाङको टिम सम्पूर्ण को तर्फबाट तपाईँहरू सहयोग गरिरहने श्रमदाता र सहयोगी हातहरूलाई हामी हाम्रो टिमको तर्फबाट हार्दिक नमन भन्न चाहन्छौँ हामी।
धरानमा एकदम लाउरेहरूको धेरै जना हुनुहुन्छ होइन, प्राय लाउरेको सहर भन्दा पहिले धरानलाई चिनिन्थ्यो, अहिले मेयर हर्क साम्पाङको सहर भन्छ। लाउरेहरूले भटाभट 10,000 20,000 प्रत्येक त्यसरी उठाएर घरधुरी उठाउनु मिल्दैन भन्ने कमेन्ट पनि आयो। कि जोस जाँगर छैन तपाईँहरूको?
होइन, हामीले
तपाईँले सपोज म उदाहरण पनि दिन्छु, दिनेश राईले एक महिनाको भनेर भ्याट्टा दिनु भन्दा मिडियामा भोलि अर्को लाउरे जोसिएर आउला।
हजुर होइन, अब
यो यति धेरै आँट गर्नु चाहिँ किन तपाईँले हिम्मत राख्नु भएन?
होइन, हामीले आँट गरेका छौँ अहिलेसम्म चाहिँ नि, के अरे दिन रात नभनिकन चाहिँ।
दिनेश राईले एक महिनाको पाइप डोनेसन भन्यो भने त अर्को ब्रिटिस आर्मीले हाल्ला नि 2 महिनाको।
हजुर, होइन, त्यो हाल्छन् र हालिरहेका छन्। उहाँहरूले सहयोग नगरेको भन्नु मिल्दैन, सहयोग गरिरहेका छन्।
अहिले सामाजिक सञ्जालमा यति धेरै चर्चा परिचर्चा छ कि दोहोरी नै खेल्नु भएको छ महेश बस्नेत र मेयर साम्पाङज्यू, यसलाई कसरी हेर्नु भएको छ? दोहोरी चलिरहेछ अहिले, काठमाडौँ सांसद भवन उताएर महेश बस्नेतले दिनुहुन्छ, यताबाट फेरि मेयर साहबले।
हजुर, होइन, त्यो बोगटे बहादुरको कुरा धेरै ल्याइसक्यो, धेरै चर्चामा पनि आइसक्यो।
हजुर,
जहिले उहाँलाई चाहिँ धेरै अझै परिचर्चा चर्चा परिचर्चा नल्याउँ होला म।
तपाईँहरूले भनेअनुसार हर्क साम्पाङसँग नाम जोडेर चर्चा परिचर्चा हुनु खोजेको महेश बस्नेतले यही भन्नु खोज्नु भएन?
हजुर, होइन, हजुर, हो हो हो, त्यही हो। तर हामी अब नगरौँ भन्न चाहन्छु।
छातीमा हात राखेर भन्नु है।
होइन होइन होइन, मैले छातीमा हात राख्नै पर्दैन, मैले राखिसकेको छु। उहाँ जस्तो चाहिँ मेयर साम्पाङ चाहिँ वर्ल्डमा चिनेको मान्छेले अहिले विभिन्न सामाजिक सञ्जालमा हेर्नु, महेश बस्नेत तपाईँले चाहिँ विभिन्न छ तलामा के के काण्डहरू निस्किसकेको छ, तपाईँले किन यस्तो कुराहरू गर्नुहुन्छ भनेर पार्टीकै लागि पनि महेश बस्नेत अब ठुलो भार भइसकेको छ भन्ने कुरो त चाहिँ उहाँका शुभचिन्तकहरूले भनिसके।
अब नेपालको एकदमै एक छत्रा त उहाँहरूले राज नै गर्नुभएको खलनायकमा राजेन्द्र खड्गी।
हजुर हजुर हजुर,
राजेन्द्र खड्गी दाइले झन् सिधै भन्नुभयो त त्यो हर्केको म चिन्दिनँ,
उहाँ जस्तो चाहिँ एउटा उहाँ जस्तो एउटा होइन, उहाँ होइन, त्यो राजेन्द्र खड्गी को म चाहिँ भन्दिनँ, किनभने हामीले चिनेको एउटा अभिनेता गर्ने एक्टर हो, खलनायक एक्टर जे पनि होस्, देशको लागि गर्नुभयो, जनताको मन एक टाइममा जित्नुभयो, उहाँलाई धन्यवाद छ।
यसलाई कसरी खण्डन गर्नुहुन्छ? को हो त्यो हर्के म चिन्दिनँ सिधै। अब हर्क साम्पाङ भनेको भए नि त हुन्थ्यो, को हर्के म चिन्दिनँ। हजुर, एक्टर भन्दा नि खलनायक। हजुर,
यसरी अन्यहरू अरू अन्य नयाँ जेनेरेसनमा निस्किनुपर्छ। तर उहाँ
तपाईँ राजेन्द्र खड्गी भनेपछि थुरुरु काम्नुभयो होइन?
कामेको होइन, ऊ असभ्य भयो भनेर मैले उहाँलाई असभ्यमा परेको, उसले कुकुरले टोको भनेर म कुकुरलाई टोक्ने होइन। उहाँले असभ्य भन्नुभयो, उहाँको भएकै दिमागमा त्यति हो, उहाँ नलेजै उहाँसँग त्यति छ र उहाँले भन्नुभयो। तर उहाँले चिन्नु जरुरी छैन, उहाँ जस्तो व्यक्तिले विश्वले चिनेका छन्, ठुल्ठुलो राजनीतिक दलका ठुल्ठुलो मान्छेहरूले चिनेका छन्, उहाँले चिन्नु जरुरी छैन। तर हामी राजेन्द्र खड्गी चिन्छौँ, हामीले चिन्छौँ।
त्यो तपाईँले महेश बस्नेतलाई एमालेको केन्द्रीय नेतालाई डर्नु दनक दिनु सक्ने, तर राजेन्द्र खड्गी भनेपछि लुक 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 बोल्न पनि नसक्ने हर्क साम्पाङज्यूको टिमको व्यक्तित्व भएर यस्तो हुन्छ?
नसाको होइन, त्यस्तो त्यो अर्थ नगर्नु न, होइन होइन होइन, त्यस्तो अर्थ नलिनु न। तपाईँलाई मैले त्यही त भन्दैछु, तपाईँहरूलाई सबै भाषाले पनि उहाँलाई सम्झाउनु पर्छ। उहाँले चाहिँ हाम्रो मेयरज्यूले चाहिँ फल्ना फल्ना भनेर भने उहाँको हैसियत नै त्यति थियो, दिमागै त्यति हो। तर उहाँलाई म त्यसो भन्दिनँ, उहाँलाई म भन्न सक्छु उहाँ को हो र, उहाँलाई म भन्न सक्दिनँ, सक्छु, तर ममा सभ्य छ, म संस्कार छ, चाहिँ एउटा देशको लागि गर्ने, चाहिँ एउटा वडाको लागि गर्ने, एउटा समाजको लागि गर्ने मान्छेलाई मेरो चाहिँ नि संस्कार छ, सम्मान छ। तर उहाँ जस्तो चाहिँ चिन्नु म को चिन्दिनँ भन्ने चाहिँ एउटा चाहिँ मानव भएर दानवको बिहोरा देखाउने, चाहिँ मानव भएर दानवको चाहिँ व्यवहार देखाउने मान्छे म होइन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडिया। र दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता दिनेश राई। दिनेश सर, तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद, धन्यवाद यहाँलाई।
भिडियो त हेरिसक्नुभयो नि होइन?
हजुर, भिडियो स्थलगत गरेर हेरेको पनि हो।
हजुर, आज पनि फेरि हेर्नुभयो।
हजुर हजुर हजुर
तपाईँकोले अहिले लिड गरिराख्नु भएको छैन कोकाहा भाग 2 अभियान, कतिको चुनौती आइरहेको छ?
हजुर, हजुर हजुर। होइन, चुनौती छ। अब चुनौतीलाई चाहिँ नर्मल रूपमा लिएर काम गर्नुपर्छ भन्ने मान्यता राख्दै चाहिँ हाम्रो टिम अगाडि बढिरहेको छ र यो अगाडि बढ्नका लागि चाहिँ सम्पूर्ण सहयोगी हात, श्रमदाता, पत्रकार मित्रहरूको सम्पूर्णको सहयोगले हामी अगाडि बढिरहेको अनुभव छ।
हजुर, सामाजिक सञ्जालमा पनि चर्चा परिचर्चा छ। यो चोटि अलिकति तपाईँहरूलाई पाइपको अभाव भयो अरे। शनिबार पनि जनताहरूको जनसागर उर्ले अनुसार पाइप नभएर छिटै कामबाट फर्किने कुरा पनि सुनियो केही श्रमदाताहरूबाट।
हजुर, यो एकदम सही कुरा हो। हामीसँग अहिले कोका वानमा जस्तो पाइपको पर्याप्त मात्रामा सहयोग नभएको कारणले गर्दाखेरि हामीले अब चाहिँ केही कुराहरू ढिला भइरहेको छ। तर जहाँसम्म हामीलाई आशा भरोसा छ, साथ सपोर्ट हजुरहरूकै सहयोगी हात, श्रमदाताहरूकै सपोर्टले गर्दा हामी सफल भएका छौँ। यो कोकाहा भाग 2 पनि हामी केही महिनाभित्रै हामी सफल गर्नेछौँ भन्ने हामी निस्वार्थ छौँ त्यसमा।
खानामा पनि त लाखौँ लाख पैसा आएको छ, अलिकति कमसल खाना खाएर त्यहीँबाट पनि पाइप किन्नु सकिन्छ होला त मन मिलो भने।
होइन, त्यो सबै गर्न सकिन्छ र सक्नुपर्छ, हामीले सक्नेछौँ। अहिले चाहिँ खाना खुवाउनको लागि ताती भएको छ। खाना खुवाउने उहाँहरूको आफ्नो टाइममा खाना खुवाउने हो, आफ्नो टाइममा चाहिँ नम्बर आउँछ, नम्बर वाइज हामी खाना खुवाउँछौँ। तर पनि सम्पूर्ण सहयोगी हातहरूलाई, मनका धनीहरूलाई म के भन्न चाहन्छु भने हामीले चाहिँ अहिले कोकाहा भाग 2 पाइपलाई मान्यता दिएर पाइप पहिला पुरा गरौँ। पाइप पुरा भइसकेपछि खाना त हामीले खुवाउनुपर्छ गएर श्रमदातालाई हामी त्यसै लगाइदिउँनौँ। तर पनि दैनिक सुँगुर र चाहिँ राँगा खाएर भन्दा चाहिँ हामीले पाइप किनेर चाहिँ त्यो सुँगुर राँगा किन्ने अलिकति कमी गरेर हजुरहरूको सहयोग पाइपप्रति होस् भन्ने म यहाँहरूप्रति हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हिजो अब झन्डी भिर लगायत होइन, अक्कर भिर लगायत अब बाहुने भिर पनि पार गराउनु भयो पानी, टुचनमाथि पनि अब पाइप विस्तार गरेर पानी वासआउट गर्नु पनि सफल हुनुभयो।
हजुर,
कतिको खुसी हुनुभयो? हिजो त अपार सफलता मिलो।
होइन, अब हामीले खुसी नै छौँ। यो खुसी पनि सबै सम्पूर्ण विश्वमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगकै कारणले गर्दा हामी खुसी भएका छौँ। हामी खुसी हुनु नै तपाईँहरू खुसी हुनु हो। त्यस कारणले यो सहयोग, यो तपाईँहरू नभएको भए यो सफल थिएन, यो चाहिँ नि खुसी आउने थिएन। तपाईँहरू हुनुहुन्छ, खुसी छौँ हामी चाहिँ धराने जनता लगायत धरानवासी, मेयर हर्क साम्पाङको टिम सम्पूर्ण को तर्फबाट तपाईँहरू सहयोग गरिरहने श्रमदाता र सहयोगी हातहरूलाई हामी हाम्रो टिमको तर्फबाट हार्दिक नमन भन्न चाहन्छौँ हामी।
मेयर हर्क साम्पाङको टिमभित्र बसेर काम गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
होइन, उहाँको एउटा मेयर साहबको एउटा आफ्नोपन छ, आफ्नोपन एउटा चाहिँ अडिगपन छ। त्यहाँ उहाँले गर्छु भन्नुहुन्न, कुनै कुरो गर्छु भनेपछि हामीले गर्नुपर्छ। उहाँले चाहिँ आइडिया र चाहिँ त्यो कामको अगुवाई गरेर अग्रपन्थीमा रहेर काम गर्नुहुन्छ। त्यस कारणले नै होला आज चाहिँ नि धरानमा यो श्रमदान अहिलेसम्म आएर सफल भइरहेको छ र आउने दिनमा देशभरि नै व्यापक रूपमा सफल हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
अहिले त यसो हामी हेर्दाखेरि है, तपाईँहरूको यो टिमभित्र खाना खुवाउनुको लागि चाहिँ तछार मछार टाइमै मिलेको रहेनछ होइन, त्यति धेरै दाताहरू आउनुभयो।
हजुर, खानाको लागि चाहिँ विरोधीहरूले धेरै विरोध गरे, खाना चाहिँ यसो गरे उसो गरे, खाना यति खाए उति खाए भनेर चाहिँ धेरै गीत पनि गाए। त्यसको कारणले गर्दा गीत गाउँदै गर्दाखेरि उहाँहरूले चाहिँ के अरे दुख मनाउनु लाग्यो। मेयरलाई त्यो खाना खाएको बारेमा मुद्दा सुद्धा विभिन्न आलोचना कुराहरू भयो।
हजुर,
त्यस कारणले गर्दा हाम्रो सहयोगी हातले त्यसै कुरालाई चाहिँ प्रतिवाद गर्दै उहाँहरूले सहयोग गर्नुभएको छ र लाइनबद्धमा हाम्रो खाना खाने थुप्रै तातीहरू छन् र क्रमिक रूपमा यहाँहरूको खानाको भन्छ नि सहयोग हामी श्रमदातालाई खुवाउनेछौँ।
तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। अब किनभने मेयर हर्क साम्पाङज्यू जब धरान उपमहानगरपालिकाको मेयर भएपछि त सायद उहाँले केन्द्र सरकारले नसकेको प्रोजेक्टहरू पनि सफल पार्नु भएको छ। यस्तो धेरै प्रोजेक्टहरू गरिसकेर जनताहरूको मनमुटुमा 3 करोड जनताको मात्र नभएर देश विदेशमा पनि चर्चाको शिखरमा हुनुहुन्छ मेयर साम्पाङज्यू।
यत्रो ठुलो चर्चा परिचर्चा पाएकोमा नि योचोटि पाइपमा चाहिँ किन अभाव भयो होला?
होइन, अब यो यस्तो छ, अब सहयोग नमिलेको भन्न मिल्दैन, सहयोग आइरहेको छ। तर अहिले हाम्रो धरानमा विभिन्न अलग अलग विषयमा अलग अलग विकासका कुराहरू भइरहेका छन्।
हजुर
त्यस कारणले गर्दाखेरि ती सबै ती हाम्रो सहयोगी हातले नै गरिरहनु पर्दाखेरि चाहिँ अलिकति चाहिँ अहिले कम्युनिकेट भइरहेको छ। तर हामीले अब के अरे यो कोका टूलाई चाहिँ मुख्य हाम्रो चाहिँ नि अब आउने चैत वैशाखको खडेरीमा हाम्रो पानी निशाने खर्दु सर्दुहरू सुक्दै मुहान सुक्छन्, त्यहाँदेखि त्यसलाई चाहिँ हामी सम्पूर्णले मुख्य हाम्रो मुख्य विषयवस्तु भएको कारणले गर्दाखेरि हामीले अहिले हाम्रो ध्यान पूर्णत रूपमा ध्यान आकर्षण चाहिँ हामी यहाँहरूलाई कोका पाइपप्रति लगाउन चाहन्छु, जानकारी गराउन चाहन्छु।
हजुर हजुर। अस्ति कमेन्टमा पनि आएको छ कि दिनेश सर, धरानमा एकदम लाउरेहरूको धेरै जना हुनुहुन्छ होइन, प्रायः लाउरेको सहर भन्दा पहिले धरानलाई चिनिन्थ्यो, अहिले मेयर हर्क साम्पाङको सहर भन्छ। लाउरेहरूले भटाभट 10,000 20,000 प्रत्येक त्यसरी उठाएर घरधुरी उठाउनु मिल्दैन भन्ने कमेन्ट पनि आयो। कि जोस जाँगर छैन तपाईँहरूको?
होइन, हामीले
तपाईँले सपोज म उदाहरण पनि दिन्छु, दिनेश राईले एक महिनाको भनेर भ्याट्टा दिनुभन्दा मिडियामा भोलि अर्को लाउरे जोसिएर आउला।
हजुर होइन, अब
यो यति धेरै आँट गर्नु चाहिँ किन तपाईँले हिम्मत राख्नु भएन?
होइन, हामीले आँट गरेका छौँ अहिलेसम्म चाहिँ नि के अरे दिन रात नभनिकन चाहिँ हजुर
दिनेश राईले एक महिनाको पाइप डोनेसन भन्यो भने त अर्को ब्रिटिस आर्मीले हाल्ला नि 2 महिनाको।
होइन, त्यो हाल्छन् र हालिरहेका छन्, उहाँहरूले सहयोग नगरेको भन्नु मिल्दैन, सहयोग गरिरहेका छन्। तर एक महिनाकै हाल्नुपर्छ भन्ने निश्चित पनि छैन।
हजुर छैन, आफ्नो इच्छा।
आफ्नो छो मर्जीले हाम्रो पनि विभिन्न कुराहरू विभिन्न बुदागतमा हाम्रो घरको चाहिँ घरायसीका विषयहरू पनि हुन्छन्, त्यस कारणले हाम्रा शाखा सन्तान पनि छन्, ती सबैलाई मिलाएर गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले मिलाएर चाहिँ सबैले सहयोग गरिरहनु भएको छ, सकेको सहयोग गर्नुभएको छ।
हजुर
विशेष गरेर धरानवासीले सकेको सहयोग गर्नुपर्छ भन्ने, सक्ने व्यक्तिले सहयोग गर्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध छ। सदा भनिरहेको छु, यो कोका टु जबसम्म पुरा हुँदैन तबसम्म हजुरहरूप्रति मेरो अनुरोध आइ नै रहनेछ।
हजुर, म तपाईँलाई अब अर्को प्रश्न जोड्न चाहन्छु। अहिले सामाजिक सञ्जालमा यति धेरै चर्चा परिचर्चा छ कि दोहोरी नै खेल्नु भएको छ महेश बस्नेत र मेयर साम्पाङज्यू, यसलाई कसरी हेर्नु भएको छ? दोहोरी चलिरहेछ अहिले, काठमाडौँ सांसद भन्न उतार महेश बस्नेतले दिनुहुन्छ, यताबाट फेरि मेयर साहबले।
हजुर होइन, त्यो बोगटे बहादुरको कुरा धेरै ल्याइसक्यो, धेरै चर्चामा पनि आइसक्यो।
हजुर,
जहिले उहाँलाई चाहिँ धेरै अझै परिचर्चा चर्चा परिचर्चा नल्याउँ होला म।
तपाईँहरूले भनेअनुसार हर्क साम्पाङसँग नाम जोडेर चर्चा परिचर्चा हुनु खोजेको महेश बस्नेतले, यही भन्नु खोज्नु भएन?
हजुर होइन, हजुर हो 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 त्यही हो, तर हामी अब नगरौँ भन्न चाहन्छु।
छातीमा हात राखेर भन्नु है।
होइन होइन होइन, मैले छातीमा हात राख्नै पर्दैन, मैले राखिसकेको छु। उहाँ जस्तो चाहिँ मेयर साम्पाङ चाहिँ वर्ल्डमा चिनेको मान्छेले अहिले विभिन्न सामाजिक सञ्जालमा हेर्नु, महेश बस्नेत तपाईँले चाहिँ विभिन्न छ तलामा के के काण्डहरू निस्किसकेको छ, तपाईँले किन यस्तो कुराहरू गर्नुहुन्छ भनेर पार्टीकै लागि पनि महेश बस्नेत अब ठुलो भार भइसकेको छ भन्ने कुरो त चाहिँ उहाँका शुभचिन्तकहरूले भनिसके।
नेताहरूको त जसको पनि निक्लिन्छ नि, ढिलो चाँडो भन्छ फेरि एक थरीले।
होइन होइन, त्यो यस्तो छ, त्यो निस्किनु अब भोलिको कुरा के होला त्यो अब आफ्नो ठाउँमा छ। तर पनि महेश बस्नेतले ज्यादा फुटफुट नगर्नु होला। उहाँलाई चाहिँ उहाँकै शुभचिन्तक बहिनीहरूले विभिन्न कुरो सामाजिक टिकटकमा हेर्नु तपाईँले के भनिसकेका छन् भने अहिले चाहिँ महेश बस्नेत पार्टीकै लागि भार भइसकेका छन्, पार्टीकै लागि भार भइसकेका छन् भनेर ती उहाँका समर्थकहरूले भनिसके।
हजुर, पार्टीकै लागि भार भइसक्यो।
ती सच्चा मनमा जस्तो छ त्यस्तो बोल्ने चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूलाई उहाँहरू जुनैसुको पार्टीको होस् जे भए पनि म हार्दिक सल्युट भन्न चाहन्छु। पुरानो कुरालाई खण्डन गर्नै पर्छ, गलतलाई गलत भन्नै पर्छ।
अब म तपाईँलाई एउटा एकदम लेटेस्ट न्युज जोड्न चाहन्छु। अब नेपालको एकदमै एक छत्रा त उहाँले राज नै गर्नुभएको खलनायकमा राजेन्द्र खड्गी।
हजुर हजुर हजुर,
राजेन्द्र खड्गी दाइले झन् सिधै भन्नुभयो त त्यो हर्केको म चिन्दिनँ।
उहाँ जस्तो चाहिँ एउटा उहाँ जस्तो एउटा होइन, उहाँ होइन, त्यो राजेन्द्र खड्गीको म चाहिँ भन्दिनँ, किनभने हामीले चिनेको एउटा अभिनेता गर्ने एक्टर हो, खलनायक एक्टर जे पनि होस्, देशको लागि गर्नुभयो, जनताको मन एक टाइममा जित्नुभयो, उहाँलाई धन्यवाद छ।
यसलाई कसरी खण्डन गर्नुहुन्छ? को हो त्यो हर्के म चिन्दिनँ सिधै। अब हर्क साम्पाङ भनेको भए नि त हुन्थ्यो, को हर्के म चिन्दिनँ। हजुर, एक्टर भन्दा नि खलनायक। हजुर
यसरी अन्यहरू अरू अन्य नयाँ जेनेरेसनमा निस्किनुपर्छ। तर उहाँ
तपाईँ राजेन्द्र खड्गी भनेपछि थुरुरु काम्नु भयो होइन?
कामेको होइन, ऊ असभ्य भयो भनेर मैले उहाँलाई असभ्यमा परेको, उसले कुकुरले टोको भनेर म कुकुरलाई टोक्ने होइन। उहाँले असभ्य भन्नुभयो, उहाँको भएकै दिमागमा त्यति हो, उहाँ नलेजै उहाँसँग त्यति छ र उहाँले भन्नुभयो। तर उहाँले चिन्नु जरुरी छैन, उहाँ जस्तो व्यक्तिले विश्वले चिनेका छन्, ठुल्ठुलो राजनीतिक दलका ठुल्ठुलो मान्छेहरूले चिनेका छन्, उहाँले चिन्नु जरुरी छैन। तर हामी राजेन्द्र खड्गी चिन्छौँ, हामीले चिन्छौँ, उहाँले गरेको कुराहरू हामीले हेरेको छौँ, हामीले चिन्छौँ।
मेयर साम्पाङसँग सँगै होटलमा बसेर चियासिया पनि हामीले पिएको देख्यौँ काठमाडौँ मेयर साहब जाँदाखेरि, तर अहिले चिन्दिनँ भन्नु त अलिकति
हजुर होइन, र त उहाँको दिमागै त्यति छ। उहाँ जस्तो चाहिँ त्यो उहाँलाई के भन्नु अब, अरूले उहाँले भए त चाहिँ फेरि राजेन्द्र खड्गी सड्की चिन्दिनँ मैले भनिहाल्थेँ, मैले त्यो भन्दिनँ। ऊ चाहिँ के अरे हिलोमा म ढुङ्गा हान्न चाहदिनँ, त्यो हिलोमा ढुङ्गाले उछिटेको हिलो मलाई लाग्छ।
डराउनु त भएन नि।
हैट, त्यस्तो कुरा नगर्नुहोस् न। यो त चाहिँ एउटा चाहिँ नलेजको कुरा हो। मैले के बोल्नुपर्छ, मैले के भन्नुपर्छ भन्ने थाहा नभए हावादारी नसाको भरमा बोले जस्तो लाग्यो राजेन्द्रजी, नसाको भरमा
नलेज हिजो तपाईँले महेश बस्नेतलाई एमालेको केन्द्रीय नेतालाई डर्रो दनक दिनु सक्ने, तर आज राजेन्द्र खड्गी भनेपछि लुक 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 बोल्न पनि नसक्ने हर्क साम्पाङज्यूको टिमको व्यक्तित्व भएर यस्तो हुन्छ?
बोले होइन, त्यस्तो त्यो अर्थ नगर्नु न, होइन होइन होइन, त्यस्तो अर्थ नलिनु न। तपाईँलाई मैले त्यही त भन्दैछु तपाईँहरूलाई, सबै भाषाले पनि उहाँलाई सम्झाउनु पर्छ। उहाँले चाहिँ हाम्रो मेयरज्यूले चाहिँ फल्ना फल्ना भनेर भने उहाँको हैसियत नै त्यति थियो, दिमागै त्यति हो। तर उहाँलाई म त्यसो भन्दिनँ, उहाँलाई म भन्न सक्छु उहाँ को हो र, उहाँलाई म भन्न सक्दिनँ, सक्छु, तर ममा सभ्य छ, म संस्कार छ, चाहिँ एउटा देशको लागि गर्ने, चाहिँ एउटा वडाको लागि गर्ने, एउटा समाजको लागि गर्ने मान्छेलाई मेरो चाहिँ नि संस्कार छ, सम्मान छ। तर उहाँ जस्तो चाहिँ चिन्नु म को चिन्दिनँ भन्ने चाहिँ एउटा चाहिँ मानव भएर दानवको बिहोरा देखाउने, चाहिँ मानव भएर दानवको चाहिँ व्यवहार देखाउने मान्छे म होइन।
दिनेश राई कामेको त होइन नि,
तपाईँले दिनेशलाई काम लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई, म काम्दिनँ, तर गलत कुरो गर्दैछु भने म काम्छु पनि, मैले गल्ती गर्दैछु भने म त हजुरहरूप्रति उहाँहरूप्रति सम्मानका साथमा मैले सरी माफ गर्नुहोस् भनेर म भन्छौँ, मेरो क्षमता छ,
आफ्नो गल्ती हुँदा झुक्ने क्षमता पनि छ तपाईँको।
क्षमता पनि छ। तर उहाँहरू जस्तो होइन, देशमा चाहिँ वर्ल्ड वाइडले चिनेको छ, चाहिँ विभिन्न कुरो चाहिँ श्रम पिता भनेर चाहिँ वर्ल्डको मान्छेले चिन्छ, त्यो उहाँ त्यो पनि सरी त्यो भनेको छु नि, उहाँ जस्तो राजेन्द्र खड्गी जस्तोले म को चिन्दिनँ फल्न भन्नु चाहिँ उहाँले भात खाएर चामल कस्तो हुन्छ भनेर बोले जस्तै हो, उहाँले त्यसै बोलेको जस्तै र भने जस्तै हो। म यहाँ यो उहाँलाई भन्छु, यदि उहाँले यो मिडिया मार्फत उहाँले हेर्नुभयो भने उहाँलाई म यो भन्न चाहन्छु, तपाईँ जस्तो मान्छेले म के गर्दैछु के भन्दैछु भन्ने कुरा पनि अलिक हेक्का राखेर बोल्नु सिक्नु होला। यहाँलाई अनुरोध पनि छ, जहिले तपाईँलाई पनि सामाजिक सञ्जालमा जस्तो तपाईँले व्यवहारले भन्नुभएको थियो, सम्बोधन गर्नुभएको थियो, म त्यस्तो गर्न सक्थेँ, नसकेको होइन, तर म गर्न चाहिनँ।
दिनेश सर, अब तपाईँलाई अलिकति अन्तिममा जोड्न चाहन्छु, अब यो शनिबार बृहत रूपमा श्रमदान हुने छ कि के छ?
होइन, पाइप राम्रै छ।
पाइपको के कस्तो छ?
अहिले मैले हिजो अस्तिको दिन 118 पिस लगेर जोडिसकेको छ। अब अहिले आज मैले 166 पिस अहिले पठाएँ, अहिले भर्खरै जस्तो एक आधा घन्टा भयो
दुई टिफर त एक लट पनि पुग्दैन नि, त्यति धेरै जनसागर उर्लिन्छ।
होइन। अब हामीले अलिकति चाहिँ यो श्रमदान अलिकति मिलाएर गर्छौँ। अब चाहिँ भन्नाले
मिलाएर भन्नाले के अब धेरै मान्छे नलाने,
कुन वडाले कुनमा जाने, कुन वडा कति कुन शनिबार जाने, कुन मङ्गलबार जाने भन्ने यस्तो एउटा चाहिँ मेयर साहबले एउटा खाका बनाउनुहुन्छ, त्यही त्यही वडाकोले मात्रै गर्छौँ। र हामीले चाहिँ सम्पूर्ण हजुर सम्पूर्ण चाहिँ धरानवासीको चाहिँ जो अगुवाई गरेर हिँड्नुहुन्छ सम्पूर्ण वडाका उहाँहरू सबै आउनुहुन्छ।
यो एकदम राम्रो हो।
तर कुन वडा यो बार जाने, यो शनिबार जाने, कुन वडा यो मङ्गलबार जाने, कुन वडा यो शनिबार जाने भन्ने चाहिँ मेयर साहबले,
यो शनिबार कुन वडाबाट जाँदैन?
यो मैले ठ्याक्कै भन्दिनँ, मेयर साहबको भरे स्टार्टर पछाडि नै थाहा हुन्छ, यो तपाईँहरू मार्फतै थाहा हुन्छ। मेयर साहबले भरे स्टार्टर लेख्नुहुन्छ, त्यस पछाडि चाहिँ हजुरहरूप्रति जानकारी।
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुरहरूलाई म के भन्न चाहन्छु र साल्पा सिलेजुङ मिडियाले हाम्रो चाहिँ हामीले गरेको कामहरू विश्वमा देखाइदिनु भएको छ, विश्वसम्म पुर्याइदिनु भएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो यो चाहिँ साल्पा सिलेजुङ हेरिकन सब्सक्राइब गरिदिनु होला। र सम्पूर्ण जनतालाई मेरो यही अनुरोध छ, सम्पूर्ण श्रमदातालाई मेरो यही अनुरोध छ, हामी सबै भएर चाहिँ काम गरौँ, सबै भएर बोलौँ, सबै भएर व्यवहार गरौँ।
जानेको बुझेको कुरालाई अगाडि ल्याउँ, नजानेको हावाको तालमा जाने विभिन्न कुराहरू नबोलौँ। मैले के बोल्दैछु भन्ने कुराहरू थाहा हुनु पर्यो, त्यसको प्रतिकार गर्नु पर्यो भने जवाब पनि आफूसँग हुनुभयो र हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अब हाम्रो कोकाटुमा पाइपको अलिक कमी भएको छ। सम्पूर्ण धरानवासीहरूको लागि विश्वमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ, पठाइरहनु भएको छ। अब धरानवासीले चाहिँ एक घर एक पाइप भन्ने नाराका साथमा हामी कुन जात, कुन धर्म र कुन पार्टीको व्यक्तिले यो पानी पिउने होइन, हामी सम्पूर्ण धरानवासीले पिउने भएको कारणले गर्दाखेरि सक्ने महानुभावहरूले एउटा पाइप दिएर हामीले सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्छु।
हवस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।